भारतका केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले यस वर्ष प्रस्तुत गरेको मोदी सरकारको तेस्रो कार्यकालको प्रथम आम बजेटमा देशभरिका आँगनवाडी कर्मचारीहरुलाई केही नरहेको भन्दै कर्मचारीहरूको पक्षमा केन्द्रीय समिति प्रमुख पुष्प लामाले दुःख व्यक्त गरेका छन्। आउनुहोस्, यस विषयमा उनले अरू के के कुराहरू प्रकाशमा पारेका छन्, हेरौँ।
नमस्कार। देशभरिका तमाम आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई, जसले 50 वर्ष अघिदेखि आफ्नो हक र अधिकारको लडाइँ लडिरहेका छन्, सेवा गर्दा गर्दै कति मरेर गए, तर उनीहरूको मूल्याङ्कन गर्ने सरकारलाई फुर्सद नै रहेन। शङ्काको विषय छ, इतिहासले आँगनवाडी वर्कर्स हेल्पर्सको कथा लेख्छ लेख्दैन। यसैले गर्दाखेरि देशभरिका तमाम आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूले आफ्नो इतिहास लेख्न कम्बर कस्नुपर्नेछ। हिजो 23 जुलाई देशको सर्वोच्च सदनमा आम बजेट पेश भयो। उम्मिद राखेका थिए देशका 28 लाख आँगनवाडी कर्मी अनि सहकर्मीले कि यसपल्ट पक्कै पनि आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूको निम्ति जिउने लायकको अनरियम बढोत्तरी गर्नेछ सरकारले भनेर। तर 23 जुलाईको आम बजेट आँगनवाडी कर्मी अनि सहकर्मीको लागि धोका साबित भयो। 23 जुलाई आँगनवाडी वर्कर्स अनि हेल्पर्सको निम्ति कालो दिन रह्यो। 2014मा आँगनवाडी वर्कर्स अनि हेल्पर्सको जुन अवस्था थियो, आज आएर 2024मा पनि त्यही अवस्था नै छ। देशमा बाल मृत्युदर घट्यो, आमाको मृत्युदर घट्यो, तर उनै कुपोषण हटाउने आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरू स्वयं नै कुपोषित छन्। सरकारले कामको बोझ यति बिघ्न लादेको छ, हरेक सेक्टरमा आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई काम लदाएको छ। पञ्चायत, हेल्थ, सर्वे, एभ्रिथिङमा आँगनवाडी वर्कर्स अनि हेल्पर्सलाई काम लगाइन्छ। अनि वचनले सरकारले सर्काएर सर्काई सर्काई काम लगाउँछ फ्रन्टलाइन वर्कर्स अरे भनेर। कोभिडको टाइममा पनि ज्यानलाई जोखिममा राखेर आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूले काम गरेको थियो। आज सक्षम भारत अभियान, डिजिटल इन्डिया बनाउनमा आँगनवाडी वर्कर्स अनि हेल्पर्सले कम्बर कस्यो अनि देशले सक्षम भारत भनेर हुङ्कार पिट्यो। 11 रेजिस्टर थियो, आज बढेर 20 रेजिस्टर पुग्न आँट्यो। VHND, third Saturday, fourth Saturday, home visit, mothers meeting, अहिले थपेर एडोलेसेन्ट गर्ल, तमाम रेजिस्टर 20 पुग्न आँट्यो। र यसरी कामको बोझले शिथिल बनेको कुपोषित आँगनवाडी वर्कर्स अनि हेल्पर्सलाई मेन्टली हेरेसमेन्ट दिइरहेको छ सरकार अनि डिपार्टमेन्टले। र यस कारणले गर्दाखेरि देशको तमाम आँगनवाडी वर्कर्स अनि हेल्पर्सले अब ईँटको जवाब पत्थर से, जब जब पनि आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई सरकारले अनदेखा गर्छ, तब तब नै सरकारले धोका पाएको छ र धोका पाइ नै रहनेछ।